अष्ट्रेलियामा दशैंको टिका कहिले लगाउने त? नेपालकै मितिमा अक्टोबर 12 तारिकमा लगाउने कि त्यसको भोलिपल्ट अक्टोबर 13 तारिकमा लगाउने त? यति बेला केही पण्डितहरू बीचमा आएको कन्फ्युजनका कारणले गर्दा आम मानिसमा पनि अलिअलि कन्फ्युजन हुन पुगेको छ। त्यसलाई नै आज चिर्ने हामीले प्रयास गरेका छौँ र फाइनल्ली पण्डितहरू बीचमा पनि एक किसिमको सहमति पनि भएको छ। त्यो सहमति के हो र यो कसरी यस्तो भयो, किन ढिला मनाइँदैछ अस्ट्रेलियामा यसपालि टिका भनेर पनि यो भिडियोमा भन्नेछु। कन्फ्युजन भएका सबै साथीहरूलाई यो भिडियो देखाइदिनुहोला। सबैभन्दा पहिला दशैंको टिका भोलिपल्ट लगाउने अस्ट्रेलियामा भनेर चाहिँ नेपालको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले निर्णय गरेको छ। त्यसको विज्ञप्ति तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लियरली भनेको छ, तिथिका अनुसार अस्ट्रेलियामा दशैंको टिका भोलिपल्ट अर्थात् अक्टोबर 13 तारिकमा परेको हुनाले अक्टोबर 13 तारिकमा नै दशैंको टिका लगाउनु भनेर विज्ञप्तिमा भनिएको छ।
अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले 2081 सालको सन्दर्भमा अस्ट्रेलियामा अक्टोबर 13 आइतबारको दिन विजयादशमीको साइत निकालेसँगै यो निर्णयलाई वैदिक सनातन समाज भिक्टोरिया, हिन्दू समाज अस्ट्रेलिया, वैदिक परिषद अस्ट्रेलिया एवं सनातन समाज अस्ट्रेलियाले यो निर्णयको स्वागत गर्दै हाम्रो यो निर्णयमा मिटिङ भएसँगै सबै गुरुहरूको एकमतमा यो 13 तारिखै मनाउने भन्ने निर्णय भएको छ।
तर यति धेरै सङ्घ संस्थाले भोलिपल्ट अर्थात् अक्टोबर 13 तारिक आइतबार दशैंको टिका लगाउने भने पनि मेलबर्नमा रहेको अस्ट्रेलियन नेपलिज मल्टिकल्चरल सेन्टर ANMC का एकजना पण्डितले भने होइन, 12 तारिकमा नै हामीले दशैंको टिका लाउने सहमति भएको छ, निर्णय गरेका छौँ भनेर उहाँले बोल्नु भएपछि अलिकति समाजमा कन्फ्युजन देखिएको थियो। तर यसलाई यो विवादहरू आइसकेपछि यो संस्थाले पनि 13 तारिकमा पनि टिका लगाउने र 12 तारिकमा पनि टिका लगाउने र मन्दिर 12 र 13 तारिक दुवै दिन खुल्ला गर्ने भनेर निर्णय गरेको छ।
र अहिले अब जुन जनमानसको 50% जुन कम्युनिटीको माग छ त्यसलाई 12मा मनाउने, हामीले त नेपालकै दिनमा मनाउँछौँ र अरू जो गुरुहरूले रिक्वेस्ट गर्नुभएको छ 13 दिनको लागि अझ शुभ साइत छ भनेर उहाँहरूलाई बोथ एकोमोडेट गर्दै हामीले 12 र 13 तारिक दुवै दिनमा मनाउँदैछौँ।
अब के कारणले गर्दा यसपालि अस्ट्रेलियामा दशैंको टिका भोलिपल्ट पर्यो त? एकैछिन है, एउटा दशैंको उपहार पनि छ। यो हप्ताभरि तपाईँले नेपालमा पैसा पठाउनका लागि लिगल रेमिटमा आफूलाई दर्ता गर्नुभयो भने दर्ता गर्ने भाग्यशाली साथीहरू मध्येबाट हाम्रो विज्ञापन सहयात्रीले एकजनालाई 200 अस्ट्रेलियन डलर नगदै उपहार दिनेछ। नेपालमा पैसा पठाउनका लागि हुन्डीको प्रयोग नगर्नुहोला।
हामीले जुन दशैं, तिहार, चाडपर्व यी जे जे पनि कुराहरू छन् यी चाहिँ चन्द्रमा अनुसारको दिनलाई मान्नुपर्ने हुन्छ। चन्द्रमा अनुसारको दिनमा चाहिँ चन्द्रमाले भोग गर्ने दिनलाई चाहिँ हामीले तिथि, जसलाई हामीले तिथि भन्छौँ, यही तिथि क्रममा चाहिँ 13 तारिकमा मात्रै चन्द्रमाको क्यालकुलेट अनुसार चन्द्रमा चाहिँ दशमी तिथिमा प्रवेश गर्ने, सूर्य दशमी तिथिमा उदय हुने हुनाका कारणले चाहिँ यस्तो पर्न गएको हो।
हुन त अस्ट्रेलियामा दशैंको छुट्टी महिनौँ दिन अगाडि नै अप्रुभ गर्नुपर्ने हुनाले केही मानिसहरूले नेपालकै समयअनुसार 12 तारिकमै टिका लगाउने सोचिरहनु पनि भएको छ होला। त्यो पनि खासै फरक परेन, तर शास्त्रले भने 13 तारिकमा भनेको छ। अब हेर्नुहोस्, हामी अस्ट्रेलियाका पण्डितज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ 10 औँला जोडेर, कृपया तपाईँहरू बीचमा भएको के के विवाद हो त्यसलाई यसरी असरल्ल नपार्दिनुहोस्। तपाईँहरूको एक मुख भएर शास्त्रले जे भन्छ त्यो कुरा बाहिर ल्याइदिनु भयो भने आम जनतामा यो खालको कन्फ्युजन आउने छैन र सनातन तथा हिन्दू धर्मप्रति मानिसहरूको आस्था फेरि बलियो रहिरहनेछ।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.
उत्तर उत्तर प्रगतिको यो सिरिपेच।
धन्यवाद।